प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1,42,932 मतगणना। समानुपातिकतर्फ कुन दलले कति पाए सिट, यसको बारेमा पुरै जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व सभामुख अग्निप्रसाद सापकोटा सिन्धुपाल्चोकको सुकुटेमा पुगे। निर्वाचन लगत्तै प्रचण्ड 81 किन पुगे सुकुटे, यसको बारेमा पुरै जानकारी। संसदीय दलको निर्वाचनमा आफू केन्द्रित रहेको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। सीके राउतलाई सत्ता गठबन्धनमा आउन नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको आग्रह। मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी काठमाडौँमा आइपुग्ने खानेपानी मन्त्री उमाकान्त चौधरीको दावी। नयाँ संसद भवन निर्माण पूरा भएन, भाडाकै भवनमा बैठक बस्ने तयारी। सुकुम्बासी बस्ती प्रकरण आक्रमणमा उत्रने 4 जनालाई पक्राउ गरेर कारबाही गर्न प्रहरीलाई पत्राचार। 3 पटक कसुर, 10 वर्षसम्म कैदको माग। कर्णालीमा सत्ता गठबन्धनको दुई तिहाई मुख्यमन्त्रीमा आलोपालो। बाजुरा र स्याङ्जामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। कसरी भयो मतगणनाको निर्णय, यसको बारेमा पुरै जानकारी। बैतडीमा युवतीको हत्या, अर्की किशोरी घाइते। पर्सामा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। सुनसरीमा एमालेको विजय जुलुसमा झडप, 12 जना घाइते। डोटीमा हेलिकप्टरबाट सुत्केरीको उद्धार। दार्चुलामा सशस्त्र प्रहरीका हवलदारले दिएको रगतले जोगियो महिलाको ज्यान। मौद्रिक नीति समीक्षाले अर्थतन्त्र र तरलता समस्या समाधान गर्न चुकेको नेपाल उद्योग परिसंघको धारणा। बैंककका लागि उडेको नेपाल वायु सेवा निगमको जहाज बंगलादेशमा आकस्मिक अवतरण। आगामी पुसको 4 गतेदेखि दोहा र कोलालमपुरबाट भैरहवामा नेपाल वायु सेवा निगमको सिधा उडान हुने। 4 महिनामै 1000 भन्दा बढी विद्युतीय गाडी नेपाल आयात। शेयर बजारमा सामान्य गिरावट, लगानीकर्ता निष्क्रिय भन्दा कारोबार रकम पनि घट्दै। किममा मह शिकारीको कथा प्रस्तुत गर्ने फिल्म बाघको बङ्गराको प्रिमियर हुने। चिनिया पूर्व राष्ट्रपति चियाङ सेमिनको निधन। अन्डर 19 राष्ट्रिय क्रिकेट लुम्बिनीको तेस्रो जित, लगातारको पाँचौं जितसहित सुदूरपश्चिम फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रुगाखोकीमा के छ आयुर्वेदिक उपचार, यसको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। स्टुडेन्ट भिजामा अस्ट्रेलिया जान खोजिरहनु भएको छ, त्यसो हो भने ध्यान दिनुहोस्। अस्ट्रेलियन गभर्नमेन्टले 2022 नोभेम्बर 15मा नयाँ नियम लागू गरेको छ। यो नयाँ नियमको बारेमा जानकारी दिनका लागि फोर नेसन्स इन्टरनेसनलले एउटा सेमिनारको आयोजना गरेको छ। अस्ट्रेलिया पढ्न जाने सोच बनाउनु भएको छ भने यो नयाँ नियम जान्न जरुरी छ। यदि तपाईँ यो नयाँ नियमको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क Four Nations International, phone number 061 572 524, 98 560 48 717। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 15 गते बिहिबार, स्पेस सम्मत सन् 2022 डिसेम्बर 1 तारिक। आज विश्व एड्स दिवस। यहाँहरू सम्पूर्णलाई विश्व एड्स दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। समानुपातिकतर्फ 1 करोड मतगणना हुँदा कुन दलले कति सिट पाए भन्ने विषयवस्तुको जानकारीबाट। प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ अहिलेसम्म 1,42,932 मतगणना भएको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,08,850 रहेका थिए। प्रारम्भिक विवरणमा 61% 1,09,73,027 मत खसेकोमा अब करिब 9 लाख मतगणना गर्न बाँकी रहेको देखिएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार उक्त प्रणालीतर्फ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर अग्रता लिइरहेको छ। अहिलेसम्म उक्त दलले 27,01,072 मत प्राप्त गरेको छ भने नेपाली कङ्ग्रेसले 25,59,171 मतसहित दोस्रो स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11,45,442, राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,663, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,71,175, जनता समाजवादी पार्टी नेपालले 3,96,839 र जनमत पार्टीले 3,60,669 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये 161 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। सुनसरी क्षेत्र नम्बर 4, स्याङ्जा क्षेत्र नम्बर 2, दोलखा र बाजुराको परिणाम आइसकेपछि आयोगले सेन्ट लग सूत्र अनुसार दलहरूले बुझाएको अन्तिम बन्द सूचीबाट समानुपातिकमा पाउने स्थान सङ्ख्या निर्धारण गर्ने बताइएको छ। दोलखा का 10 मतदान केन्द्रमा मङ्सिर 15 गते पुनः मतदान हुँदैछ भने स्याङ्जा र बाजुराको मतगणना भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व सभामुख अग्निप्रसाद सापकोटासँगै सुकुटे पुग्नु भएको छ। उहाँहरूका साथमा पारिवारिक सदस्य पनि हुनुहुन्छ। पार्टीको दस्तावेज लेखन र महत्त्वपूर्ण राजनैतिक निर्णय लिनु अघि माओवादी अध्यक्ष प्रचण्ड सुकुटे पुग्ने गर्नुभएको छ। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा पार्टीमा नजिकका विश्वासपात्र सापकोटासँगै प्रचण्ड सुकुटे पुग्नु भएको हो। सापकोटा सभामुख हुनु अघि यी दुई नेता पटक पटक सँगै सुकुटे आउने गरे पनि पछिल्लो 3 वर्षमा दुवैजना सँगै सुकुटे आएका थिएनन्। 2076 सालको फागुनको तेस्रो साता भएको सुकुटे महोत्सवको उद्घाटन प्रचण्डले गर्नुभएको थियो भने समापन त्यतिबेला भर्खरै सभामुख सम्हाल्नुभएका सापकोटाले गर्नुभएको थियो। त्यस यता पनि प्रचण्ड र सापकोटा पटक पटक एक्ला एक्लै सुकुटे पुग्नु भएको छ। सुकुटेमा बसोबासको चाँजो पाँजो माओवादी जिल्ला इन्चार्ज समेत रहनुभएका हाल सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित पार्टीका पोलिट ब्युरो सदस्य माधव सापकोटा सुबोधले मिलाउँदै आउनु भएको जनाइएको छ। सुकुटेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सापकोटालाई सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित माधव सापकोटा सुबोध र बागमती प्रदेश सभा सदस्य निर्वाचित सरल सहयात्री पौडेलले केन्द्रीय सदस्य अमृता नेपाल प्रभा लगायतले स्वागत गर्नुभयो। सुकुटे पुगे लगत्तै अध्यक्ष प्रचण्डले र्याफ्टिङ पनि गर्नुभयो। निकट स्रोतका अनुसार प्रचण्ड, पूर्व सभामुख सापकोटा लगायतका सबै सुकुटे स्थित सुकुटे बीचमा बस्ने जनाइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका महामन्त्री थापाले पार्टी संसदीय दलको नेता चयन प्रक्रियामा आफू लागि परेको बताउनु भएको हो। महिला सुरक्षा दबाव समूहले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मङ्सिर 15 गते शुक्रबारसम्म आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने कार्यक्रम रहेको उहाँले उल्लेख गर्दै त्यसपछि भने सम्पूर्ण रूपमा नै संसदीय दलको नेता चयन हुने निर्वाचनमा जुट्ने योजनामा आफू रहेको बताउनु भएको छ। महामन्त्री थापाले अब केही दिनभित्र नयाँ मन्त्री परिषद बन्ने समेत बताउनुभयो। उहाँले मन्त्री परिषदमा 33% महिला सहभागिता हुने गरी कानुन निर्माण गर्न आफू प्रतिबद्ध भएर लाग्ने आश्वासन पनि दिनुभएको छ। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटघाट भएको छ। हालै सम्पन्न निर्वाचनमा सप्तरीबाट विजयी हुनुभएका अध्यक्ष राउत कंग्रेस नेता निधिलाई भेट्न उहाँको निवास बानेश्वर पुग्नु भएको थियो। भेटमा निधिले राउतलाई प्रतिनिधि सभामा निर्वाचित भएकोमा बधाई दिँदै कंग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमा सहभागी हुन प्रस्ताव गरेको उहाँको निजी सचिवालयले जनाएको छ। निधिको प्रस्तावमा सहमति जनाउँदै राउतले सङ्घ र प्रदेश सरकार गठनमा सहभागी हुन आफू पूर्ण रूपमा सकारात्मक भएको जवाफ दिएको निधिको सचिवालयले जनाएको छ। बुधबार दिउँसो भएको करिब 1 घण्टा लामो भेटमा निधि र राउत बीच मुलुकको समसामयिक राजनीतिका विषयमा कुराकानी भएको थियो। भेटमा हालै सम्पन्न निर्वाचन र नयाँ सरकार गठन लगायतका विषयमा पनि कुराकानी भएको निधिको सचिवालयले जनाएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न मुहान स्थल अम्बाथान पुग्नुभएका मन्त्री चौधरीले 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताउनु भएको हो। गएको जेठ दोस्रो हप्तादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ। पानी सुरुङमा हालेको झण्डै 10 देखि 12 दिनपछि काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजनाका साइड डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिनुभएको छ। मेलम्ची खानेपानीको हेडवर्क्स बाँध स्थल हेलम्बु पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमा नै पानी पथान्तरणका लागि कार्ययोजना बनाइएको जानकारी दिनुभयो। उहाँले विभिन्न अध्ययन प्रतिवेदन अनुसार सरकारले काम सुरु गर्ने बताउनु भएको छ। निरीक्षणका क्रममा आयोजनाका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले स्थानीयको समस्या समाधान गरेर पानी लैजाने विषयमा आयोजना सकारात्मक रहेको बताउनुभयो।
प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले भाडाकै भवनमा शपथ लिने भएका छन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सरकारले भाडामा लिएर 2065 सालदेखि संसद भवनका रूपमा प्रयोग गरिरहेको छ। सम्मेलन केन्द्रलाई यस अघिकै प्रतिनिधि सभाको कार्यकालमा सिंहदरबारमा सार्ने गरी संसद भवन निर्माण सुरु गरिए पनि यो कार्यकालको सुरुवात नयाँ भवनबाट नहुने भएको छ। संघीय संसद सचिवालयले मङ्सिर 4बाट निर्वाचित सांसदहरूलाई शपथ ग्रहणदेखि प्रतिनिधि सभा बैठक आह्वानका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई व्यवस्थित गर्न लागेको छ। कुर्सी व्यवस्थापन, माइक र लाइट लगायतका व्यवस्थापनको कामलाई संसद सचिवालयले व्यवस्थापन गर्न लागेको जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम अन्तिम चरणमा छ। अब समानुपातिकको मतगणना सकेर राष्ट्रपतिलाई निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा आक्रमणमा उत्रनेहरूलाई पक्राउ गरेर कारवाही गर्न प्रहरीलाई पत्राचार गरिएको छ। काठमाडौँ महानगरपालिकाले जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुलाई पत्राचार गर्दै कारवाही गर्न भनेको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश काफ्लेद्वारा हस्ताक्षरित पत्रमा हतियारसहित आक्रमणमा उत्रनेहरूको नाम समेत उल्लेख गरिएको छ, जसमा राजु तामाङ, दीपक जङकुमार, हुकुम लामा र नारायण परिश्रमीले खुकुरी लगायत हतियारसहित आक्रमणमा उत्रिएको र उनीहरूको आक्रमणमा परी प्रहरी समेत घाइते भएकाले तत्काल पक्राउ गरेर कारवाही गर्न भन्दै पत्र आइपुगेको परिसर प्रहरी स्रोतले जानकारी दिएको छ। बस्ती हटाउने क्रममा प्रहरी जवान शर्मिला बोगटीलाई बन्धक बनाएर आक्रमण गरिएको नगर प्रहरी राजु पाण्डेसहित 18 जनालाई हतियारले आक्रमण गरेर घाइते बनाएकाले कारवाही गर्न माग गरिएको जनाइएको छ। कर्णाली प्रदेशमा सत्तारूढ गठबन्धनले 2/3 बहुमत पुर्याउने भएको छ। मङ्सिर 4मा सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले समान 9-9 सिट जितेका छन्। एमाले 5 सिट जित्दा 1 स्वतन्त्र आएका छन्। समानुपातिकतर्फ मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म प्राप्त मत अनुसार कङ्ग्रेस र एमाले समान 5-5, माओवादी केन्द्रले 4 तथा एकीकृत समाजवादी र राप्रपाले 1-1 सिट पाउने देखिन्छ। त्यसो भएमा 40 सदस्यीय कर्णाली प्रदेश सभामा सत्तारूढ गठबन्धनबाट आबद्ध दलको कुल सांसद संख्या 28 हुनेछ। कर्णालीमा बहुमतको सरकार बनाउन 21 जना सांसद चाहिन्छ। सत्तारूढ दलहरूसँग भएको संख्या 2/3 बहुमत हो। अब गठबन्धन कायमै रहे उनीहरूको सहजै सरकार बन्ने बताइएको छ। एमाले भने सरकारको नेतृत्वका लागि कङ्ग्रेस वा माओवादीको साथ खोज्नुपर्ने हुन्छ। तत्कालका लागि यो अवस्था नरहेको कङ्ग्रेस कर्णाली प्रदेशका प्रवक्ता दमन साईले बताउनुभयो। गठबन्धनको सूत्राधार नै कर्णाली हो। हामीले भोट पनि गठबन्धनकै नामबाट माग्यौँ। प्रवक्ता साईले भन्नुभयो, गठबन्धनकै संयुक्त सरकार बन्छ, दायाँ बायाँ हुँदैन उहाँको भनाइरहेको छ। त्यस्तो त मुख्यमन्त्रीमा आलोपालो गर्न नेताहरू तयार देखिएका छन्, तर पहिलो सरकारको नेतृत्व आफ्नो दलले गर्नुपर्ने कङ्ग्रेस र माओवादी दुवैको दाबी छ। कर्णाली आफूहरूको आधार इलाका भएकाले पहिला सरकारको नेतृत्व माओवादीले पाउनुपर्ने अध्यक्ष केसीको भनाइरहेको छ। कङ्ग्रेस प्रदेश कमिटी प्रवक्ता साईले भने पहिलो दल कङ्ग्रेस भएकाले पनि कङ्ग्रेसका नेतृत्वमा सरकार बन्नुपर्ने बताउनु भएको छ। बाजुरा र स्याङ्जा 2मा मतदान भएको 10 दिनपछि मात्र निर्वाचन आयोगले मतगणना सुरु गर्ने निर्णय गर्यो। केही मतदान केन्द्रमा फर्जी मत खसालेको, बुथ कब्जा गरेको उजुरी परेपछि छानबिन गरेर निष्कर्ष दिन आयोगले ढिलाइ गरेको हो। आयोगका पदाधिकारी बीच यी ठाउँमा पुनः मतदान गर्ने वा मतगणना गर्ने भन्नेमा विवाद हुँदा निर्णय दिन ढिलाइ भएको हो। एक निर्वाचन आयुक्तका अनुसार अन्यत्रभन्दा स्याङ्जाको चापाकोटमा कङ्ग्रेसमाथि बुथ कब्जाको आरोप अलि जटिल प्रकृतिको थियो, तर त्यहाँ गएको स्थलगत टोलीले बुथ कब्जा गरेर मतदान भएको कुनै प्रमाण पेश गर्न सकेन। यो मतदान केन्द्रमा मृत्यु भइसकेका र विदेशमा रहेका मतदाताको नामबाट पनि मत खसालिएको आरोप थियो। त्यसलाई पुष्टि हुने आधार खोज्न धेरै मेहनत पर्यो। ती आयुक्तले भन्नुभयो, त्यो आरोप कुनै हालतले पुष्टि हुन नसक्ने भएपछि हामीले मतगणना अघि बढाउनु पर्ने निष्कर्षका साथ निर्देशन दिएका हौँ। 4 गते मतदान सम्पन्न भइसकेपछि देशका धेरै निर्वाचन क्षेत्रमा तत्काल मतगणना सुरु भयो, तर बाजुरा र स्याङ्जा 2का साथै दोलखामा पुनः मतदानका विषयमा विवाद भयो। नेकपा एमाले र कङ्ग्रेस दुवै पक्षले धाँधली भएको आरोप लगाउँदै निर्वाचन आयोगमा निवेदन दिए। बाजुराको बुढीनन्दा नगरपालिका बाहेक अन्य केन्द्र र स्याङ्जा 2का निर्वाचन अधिकृत तथा मतदान अधिकृतहरूले मतदानका क्रममा कुनै विवाद नभएको प्रतिवेदन दिएका थिए। बुढीनन्दा नगरपालिका 5 को एक मतदान केन्द्रमा भने 4 मङ्सिरमा मतदानका क्रममा विवाद भएर गोली चलेपछि बीचैमा मतदान रोकिएको थियो। त्यहाँ पुनः मतदान समेत भइसकेको छ। तीबाहेक पनि बाजुराका अन्य 16 मतदान केन्द्रमा बुथ कब्जा भएको भन्दै एमाले पुनः मतदानको माग गरेको थियो।
कंग्रेसले पनि केही मतदान केन्द्रमा पुनः मतदानको माग गरेको थियो, तर ती ठाउँमा भने आयोगले पुनः मतदान नहुने निर्णय गरेको हो। आयोगका सबै पदाधिकारीहरू बीच मतगणना नै गराउने भए किन एक सातासम्म निर्णयविहीनताको स्थितिमा राखेको भनी प्रश्न समेत उठेको छ। तर उजुरी परेपछि आयोगबाट पठाएको स्थलगत टोलीले त्यहाँको वस्तुस्थितिबारे बुझेको र त्यसको सबै विवरण सङ्कलन गरेर आयोगमा प्रतिवेदन पेश गरेको आयोग स्रोतले जनाएको छ। बैतडीमा मंगलबारदेखि बेपत्ता युवतीको शव धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अवस्थामा भेटिएको छ। उनीसँगै गएकी अर्की किशोरी घाइते छिन्। बैतडीको शिवनाथ गाउँपालिका 6 वालाडाँडा स्थित शिव मन्दिर नजिकै पञ्चेश्वर गाउँपालिका 4 को शैलोडाकी 21 वर्षीय माया लुहारको शव भेटिएको प्रहरीले जनाएको छ। घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले मंगलबारदेखि बेपत्ता भएकी लुहारको शव भेटिएको र घरबाट उनीसँगै गएकी 15 वर्षीय नेहा लुहार घाइते अवस्थामा भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार नेहा पनि धारिलो हतियारको प्रयोगबाट घाइते भएको अवस्थामा भेटिएकी हुन्। उनको उद्धार गरेर पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि डडेलधुरा पठाइएको छ। उनको अवस्था गम्भीर रहेको जनाइएको छ। प्रहरी निरीक्षक जोशीका अनुसार दुवैजना मंगलबार बिहान कपडा सिलाउन भनेर घरबाट निस्किएका थिए। साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। खोजी गर्ने क्रममा बुधबार बेलुकी स्थानीय र प्रहरीको संयुक्त टोलीले फेला पारेको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्सामा भएका दुई छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। वीरगञ्ज 25 चण्डाल चोकमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको हो। वीरगञ्ज 24 बस्ने अन्दाजी 75 वर्षीय रूपा राउत कुर्मीको मृत्यु भएको हो। बुधबार ना 3 ख 6075 नम्बरको ट्रकको ठक्करबाट साइकल यात्री रूपाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक दीपक गिरीले जानकारी दिनुभयो। ट्रक चालक वीरगञ्ज 22 जगन्नाथपुरका 25 वर्षीय छोटु कुमार कुशवाहालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शव पोस्टमार्टमका लागि नारायणी अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै पर्साको बहुदर माई नगरपालिकामा ट्र्याक्टरको ठक्करबाट बहुदर माई नगरपालिका वडा नम्बर 8 बस्ने 45 वर्षीय तपस्वी शाह कानुको मृत्यु भएको प्रहरीले जनाएको छ। ठेलामा चटपटे बिक्री गरी घर फर्कँदै गरेका शाहलाई मंगलबार राति रामनगरीबाट महुवनतर्फ जाँदै गरेको ट्र्याक्टरले ठक्कर दिएको थियो। ट्र्याक्टरको ठक्करबाट घटनास्थलमै उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक आयुष जोशीले जानकारी दिनुभयो। सुनसरीमा नेकपा एमाले विजय जुलुस निकाल्ने क्रममा दुई पक्षबीच झडप भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी भगवती चौधरीको विजयी र्यालीमा एमाले र कंग्रेसका कार्यकर्ता बीच झडप भएको हो। दुहावी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षको घर नजिकै विजय र्यालीमा अबिर लगाउने क्रममा कंग्रेसका कार्यकर्तालाई लागेर विवाद हुँदा झडप भएको सुनसरी प्रहरीले जनाएको छ। झडपका क्रममा दुई पक्षकै गरेर 12 जनाभन्दा बढी घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अवस्था सामान्य भइसकेको उल्लेख छ। डोटीमा हेलिकप्टरबाट एक सुत्केरी महिलाको उद्धार गरिएको छ। उच्च रक्तस्राव भएपछि जिल्लाको बडिकेदार गाउँपालिका वडा नम्बर 5 लाना केदारेश्वरकी 27 वर्षीय अमृता देवी बोहराको हेलिकप्टरबाट उद्धार गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभयो। सामुदायिक स्वास्थ्य इकाइ लाना रन्तोलामा उच्च रक्तस्राव भएपछि उहाँलाई विभिन्न निकायको पहलमा थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट प्रादेशिक अस्पताल सुर्खेत लगिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम ठाउँका गर्भवती तथा सुत्केरी महिलालाई आवश्यक परेमा हेलिकप्टरबाट उद्धार गर्ने गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर दार्चुलामा कार्यरत सशस्त्र प्रहरी हवलदार नरेन्द्र विष्टले एक महिलालाई रगत दिनुभयो। दुहुँ गाउँपालिका 5 की 37 वर्षीय उर्मिला डडाललाई सशस्त्र प्रहरी हवलदार विष्टले रगत दिनुभएको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। अत्याधिक रक्तस्राव भएका कारण 37 वर्षीय उर्मिलालाई रगतको आवश्यकता परेको थियो। उहाँलाई आवश्यक परेको ए पोजिटिभ रगत सशस्त्र प्रहरी हवलदार विष्टले दिनुभएको हो। अत्याधिक रक्तस्राव भएपछि उर्मिलाको रजस्वला नै रोकिएको थियो। सशस्त्र प्रहरी हवलदार विष्ट बुधबार जिल्ला अस्पताल पुगेर उहाँलाई एक पिन्ट रगत दिनुभएको गणका सूचना अधिकारी एवं सशस्त्र प्रहरी नायब उपरीक्षक वीरसिंह धामीले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरीका हवलदारले दिएको रगतले जोगियो महिलाको ज्यान भनेर यो समाचार छ। दर्शक महानुभाव, यस्ता प्रहरी जवानलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाल उद्योग परिसंघले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्न चुकेको बताएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भई तरलताको चाप बढिरहेको, ब्याजदरमा उच्च वृद्धि भइरहेको तथा समग्र मागमा उच्च कमी आइरहेको समयमा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति समीक्षाले समस्या समाधान नगर्ने परिसंघको निष्कर्ष रहेको छ। मौद्रिक नीति समीक्षाले वाणिज्य बैंकहरूको औसत ब्याजदर अन्तर 4.4बाट 4% तथा विकास बैंक र वित्त कम्पनीको औसत ब्याजदर अन्तर 5%बाट 4.6% कायम गर्ने उल्लेख गरेको छ। यस्तै भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने, परिलक्षित कर्जा प्रवाहलाई सहयोग पुर्याउने र तत्काल ब्याजदर थप बढ्न नदिने गरी तरलता व्यवस्थापन गरिनेछ भन्ने उल्लेख भए तापनि यसको ठोस कदमको अभावमा उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न मौद्रिक नीतिको समीक्षा चुकेको परिसंघले जनाएको छ। जहाजको कार्गो कम्पार्टमेन्टमा धुवाँ निस्किएको संकेत देखिएपछि काठमाडौँबाट ब्याङ्ककका लागि उडेको नेपाल वायु सेवा निगमको न्यारोबडी विमान बुधबार साँझ बङ्गलादेशको चटगाउँ अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार निगमको RA 401 उडान नम्बरको विमानको कार्गो कम्पार्टमेन्टमा धुवाँ निस्किएको संकेत बत्ती ककपिटमा देखिएपछि चालक दलले बैंकक जाँदै गरेको जहाजलाई बङ्गलादेशको चटगाउँ विमानस्थलमा डाइभर्ट गरेको जनाइएको छ। काठमाडौँबाट 3:30 बजे उडेको न्यारोबडी अल्फा किलो विस्की विमान नेपाली समयअनुसार 5:45 बजे बङ्गलादेशको चटगाउँमा आकस्मिक अवतरण गरेको जनाइएको छ। उक्त विमानमा सवार 152 यात्रुलाई त्यहाँको टर्मिनलमा राखिएको छ। जहाज बन्ने नबन्ने केही टुङ्गो लागिसकेको छैन। उक्त विमान बैंकक नै उड्छ या काठमाडौँ फर्किन्छ भन्ने बारे कुनै टुङ्गो लागिसकेको छैन, निगमका एक कर्मचारीले भनेका छन्। सामान कार्गो कम्पार्टमेन्टमै छ, अफलोड गरिएको छैन भनेर भनिएको छ। आगामी 19 नोभेम्बर अर्थात् पुसको 4 गतेदेखि नेपाल एयरलाइन्सले भैरहवालाई एकसाथ दुई गन्तव्यमा जोड्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेवानीको माग अनुसार विन्टर सेड्युल स्वीकृत गर्दै यस्तो जानकारी गराएको हो। साथै नेवानीको यसअघि कटौती भएका गन्तव्यको उडान पुनः साबिकको संख्यामा पुर्याएर तालिका स्वीकृत भएको प्राधिकरणका सूचना अधिकृत ज्ञानेन्द्र भुलले जानकारी दिनुभएको छ। स्वीकृत तालिका अनुसार काठमाडौँ दोहा भैरहवा काठमाडौँ रुटमा एउटा जहाजले उडान गर्नेछ। नेपाल एयरलाइन्सको अर्को जहाजले काठमाडौँ कुआलालम्पुर भैरहवा काठमाडौँ रुटमा उडान गर्ने जनाइएको छ। दोहाबाट भैरहवा साताको दुईवटा आइतबार र मङ्गलबार र कुआलालम्पुरबाट भैरहवा एउटा गरी सातामा तीनवटा उडान हुने गरी तालिका स्वीकृत भएको हो। प्राधिकरणले 19 डिसेम्बरबाट 25 मार्चसम्मका लागि यो तालिका स्वीकृत गरेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकमा 1000 भन्दा बढी विद्युतीय सवारी आयात भएको छ। भदौसम्म यस्तो संख्या 705 रहेको थियो। सरकारले विदेशी विनिमय सञ्चित जोगाउन डिजेल पेट्रोलबाट चल्ने सवारीको आयात रोकेपछि चालु आर्थिक वर्ष 2079-80 मा विद्युतीय चारपाङ्ग्रे सवारीको आयात उच्च दरमा बढेको छ। सरकारले यो वर्ष महँगा मूल्यका विद्युतीय सवारीको भन्सार दर बढाएको छ। तर पेट्रोल सवारीको आयात रोकिएका बेला विद्युतीय सवारीको आयात भने करिब 3 गुणाले बढेको छ। 4 महिनामा 2 अर्ब 86 करोड रुपियाँ मूल्यको इलेक्ट्रिक गाडी आयात भएको छ। यस्तो आयातबाट सरकारले 85 करोड 62 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। 3 महिनामा 2 अर्ब 73 करोड मूल्य बराबरको 100 किलोवाटसम्मका 905वटा विद्युतीय सवारी नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। त्यसैगरी 100देखि 200 किलोवाटसम्मका 25वटा र 200देखि 300 किलोवाटसम्मका 3वटा बिजुली गाडी नेपाल भित्रिएको जनाइएको छ। कर सहुलियतका कारण यो वर्ष 100 किलोवाटसम्मका विद्युतीय सवारीको आयात ह्वात्तै बढेको छ। बजेटले सस्ता र कम क्षमताका विद्युतीय गाडीलाई करमा बढी सहुलियत दिएकाले सोही रेन्जका गाडीको आयात बढेको व्यापारीहरूले बताएका छन्। नाडाका अध्यक्ष ध्रुव थापा केही हदसम्मको कर सहुलियत, सहज बैंकिङ सुविधा, पेट्रोल डिजलको मूल्यमा भइरहेको वृद्धि, वातावरणप्रतिको बढ्दो सचेतना र इलेक्ट्रिक सवारी प्रयोगको विश्वव्यापी ट्रेन्ड लगायतका कारण विद्युतीय सवारीमा आकर्षण बढेको बताउनुभयो। साताको चौथो कारोबारको दिन बुधबार सेयर बजारमा सामान्य गिरावट भएको छ। सामान्य उतार चढाव देखिएको बजारमा लगानीकर्ता सक्रिय नहुँदा परिसूचकमा पनि ठूलो घटबढ भएन भने कारोबार रकम पनि घट्दै गएको छ। बुधबार बजार परिसूचक नेप्से 3.51 अङ्क 0.18% गिरावट भएर 1949.85 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचकमा गिरावट हुँदा लघुवित्त र व्यापार उपसूचक भने सामान्य बढेको छ। वित्त कम्पनी उपसूचक सर्वाधिक 1.09% गिरावट भएको छ। बजारमा लगानीकर्ताको सक्रियता न्यून हुँदा कारोबार पनि घट्दै गएको छ। आइतबार 2 अर्ब नाघेको कारोबार रकम सोमबार 1.5 अर्बमा झरेको थियो भने मंगलबार 1 अर्ब पनि पुगेन। बुधबार पनि नेप्सेमा 23,55,800 45 किता सेयर किनबेच हुँदा 84,26,95,000को कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 4,79,34,000को कारोबार हुँदा नोबेल बैङ्कको 4,15,03,000 र नेस्टो समृद्ध लघुवित्तको 3,83,10,000को सेयर कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 194 कम्पनीको सेयर कारोबार हुँदा 124 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। यस्तै 64 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 6 कम्पनीको भने स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये ग्रीन लाइफ हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 4.17%ले वृद्धि हुँदा खप्तर लघुवित्तको सेयर मूल्य 4% र रुरु जलविद्युत कम्पनीको सेयर मूल्य 3.31%ले वृद्धि भएको छ। यता लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य 5.76%ले गिरावट हुँदा विन नेपाल लघुवित्तको सेयर मूल्य 4.40% र गुह्येश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको सेयर मूल्य 3.27%ले गिरावट भएको जनाइएको छ। अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्पको 20औं संस्करणमा महशिकारीको कथा प्रस्तुत गर्ने फिल्म बाघको बङ्गराको प्रिमियर हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कमल कुमार निर्देशित फिल्म सञ्चारकर्मीलाई देखाइयो। टेलिभिजन कार्यक्रम हेर्ने कथाकी सञ्चालिका विद्या चापागाईले निर्माण गरेको फिल्म प्रदर्शनपछि अन्तर्क्रिया समेत गरियो। उत्तरी जाजरकोटका स्थानीयले लामो यात्रापछि अक्कर भिरमा चढेर गर्ने मह शिकारको कथा फिल्मले पेश गर्छ। गैर आख्यान श्रेणीको यो फिल्मले मह शिकारका लागि हिमाली भेगका बासिन्दाले गर्ने दुःख र मेहनतलाई चित्रण गरेको छ। हेर्ने कथा कार्यक्रम तयार पार्ने सिलसिलामा यो फिल्म बनाएका हौँ, निर्मात्री चापागाईले भन्नुभयो। किम्प मार्फत दर्शक सामु फिल्म देखाउन हामी तयार र उत्साहित छौँ। टेलिभिजन र रेडियोमा अनुभव बटुलेका निर्देशक कुमारले छायाङ्कन बेलाको अनुभव सुनाउनुभयो। वास्तवमै निकै कठिनाइपूर्वक खिचिएको थियो। त्यो क्षण सम्झँदा पनि आङ सेरिङ्ग हुन्छ। उहाँले भन्नुभयो, म फेरि त्यहाँ पुगेर फिल्म खिच्न चाहन्न। मङ्सिर 22 देखि 26 गतेसम्म आयोजना हुने फेस्टिभलको पहिलो दिन बाघको बङ्गरा प्रिमियर हुनेछ। फेस्टिभलको समापन चाहिँ अस्ट्रेलियाली प्याराग्लाइडरले पोलियो रोग विरुद्ध सहायता जुटाउने उद्देश्यले सगरमाथाबाट प्याराग्लाइडिङ गर्ने कथावस्तु बोकेको फिल्म फ्लाइ फ्रम एभरेस्टबाट हुनेछ। पहिलो दिन बिहिबार भारतीय निर्देशक एम गनी निर्देशित फिल्म माटोकी साइकलको विशेष प्रदर्शन हुनेछ। बलिउड अभिनेता प्रकाश झाको अभिनय रहेको फिल्मले एउटा साइकलको किसानको जीवनमा आउने उतार चढावको कथा भन्छ। ओटिटी प्लेटफर्ममा रिलिज भइसकेको यो फिल्मलाई दर्शकले किम्पमा हेर्न पाउने जनाइएको छ। यो वर्ष किम्पमा 30 मुलुकका 60 भन्दा बढी फिल्म प्रदर्शन गरिने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया पूर्व राष्ट्रपति चियाङ सेमिनको निधन भएको छ। चिनिया कम्युनिस्ट पार्टीका पूर्व महासचिव, केन्द्रीय सैन्य आयोगका पूर्व अध्यक्ष समेत रहेका पूर्व राष्ट्रपति चियाङको बुधबार 96 वर्षको उमेरमा निधन भएको चिनिया सरकारी सञ्चार संस्था सिन्हुवाले जनाएको छ। चियाङ सन् 1989को तियानमेन स्क्वायरमा भएको आन्दोलनपछि चीनको शक्तिमा उदाएका नेता हुन्। सन् 1926को अगस्त 27मा जन्मिएका उनी तिएनमेन स्क्वायरमा भएको विद्यार्थी आन्दोलनपछि चिनिया कम्युनिस्ट पार्टीको महासचिव बनेका थिए। सन् 1946मा सीपीसीको पार्टी सदस्यता लिएका उनले सङ्घाई विश्वविद्यालयबाट इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गरेका थिए। केही समय चीनका उद्योगहरूमा काम गरेका उनले सन् 1955मा सोभियत युनियनबाट इलेक्ट्रिक सम्बन्धी थप तालिम समेत लिएका थिए। इलेक्ट्रिक अनुसन्धाता समेत रहेका उनी सन् 1980मा आयात तथा निर्यात राज्यमन्त्री बनेका थिए। त्यसको 2 वर्षपछि उपमन्त्री बनेका उनी उक्त कार्यकालको अन्तिमतिर नै मन्त्री बनेका थिए। चीनले गरेको विकासमा उनको महत्त्वपूर्ण भूमिका रहेको मानिएको छ। उनी सन् 2002 सम्म पार्टीको नेतृत्वमा रहे भने सन् 2003 सम्म चीनको राष्ट्रपति पदमा रहेका थिए। अब खेल समाचार। काठमाडौँ अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशलाई 85 रनले पराजित गर्दै लुम्बिनी प्रदेशले तेस्रो जित हात पारेको छ। मुलपानी मैदानमा लुम्बिनीले दिएको 235 रनको लक्ष्य पछ्याएको बागमती 35.3 ओभरमा 149 रनमा अल आउट भएको हो। बागमतीका लागि कप्तान अशोक पौडेलले सर्वाधिक 31 रन बनाए। उनले 54 बल खेल्दै 6 चौका प्रहार गरे। प्रतीक श्रेष्ठ 34 बलमा 27 रन बनाउँदै एलबीडब्ल्यू भई रोशन विकले 23 र ओमकार यादवले 16 रन बनाए। तेस्रो क्रमका ब्याटर उत्तम मगर 11 रन बनाए। योगेश भट्टले 13 रन बनाउँदै क्याच आउट भई अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। लुम्बिनीका लागि दुर्गेश गुप्ताले सर्वाधिक 4 विकेट लिए। उनले 5.3 ओभर बलिङ गर्दै 15 रन खर्चिएका हुन्। अभिषेक गौतम र तुलबहादुर थापाले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 49 ओभरमा अल आउट हुँदै 234 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर देव खनालले सर्वाधिक 46 रन बनाए। उनले 54 बलमा 5 चौका प्रहार गरे। अर्का ओपनर आकाश त्रिपाठी 70 बलमा 2 चौका सहित 40 रन बनाउँदै प्रतीक श्रेष्ठको बलमा LBW out भएका हुन्। तुलबहादुर थापाले 51 बल खेल्दै 28 रन जोडे। दुर्गेश थापाले 25 बल खेल्दै 38 रन बनाए। उनले 6 चौका र 1 छक्का प्रहार गरेका हुन्। प्रज्वल थापा 9 रनमा बोल्ड भए। कप्तान विशाल विक्रम केसीले 10 बलमा 11 रन बनाउँदै क्याच आउट भए। विशाल भूषालले 31 बलमा 20 रन बनाए। बागमतीका लागि प्रतीक श्रेष्ठले सर्वाधिक 3 विकेट लिए। उनले 10 ओभर बलिङ गर्दै 55 रन खर्चिएर 3 विकेट लिएका हुन्। अभिषेक कोइराला र ओमकार यादवले समान 2-2 विकेट लिए। दोस्रो स्थानमा रहेको बागमती 4 खेलमा 8 अङ्कका साथ दोस्रो स्थानमा छ। लुम्बिनी 4 खेलमा 3 जित र 1 हारसहित 6 अङ्कका साथ तेस्रो स्थानमा छ। फाइनलमा बागमती र लुम्बिनी मध्ये कुन पुग्ने भन्ने टुङ्गो भने लुम्बिनीले बिहिबार प्रदेश एकसँग खेल्ने खेलले निर्धारण गर्नेछ। अन्य 4 प्रदेश पनि बाहिरिसकेका छन्। शीर्ष 2 टोलीले मङ्सिर 19 गते फाइनल खेल्ने जनाइएको छ। यसैबीच अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार पाँचौं खेल जितेको छ र यो जितसँगै सुदूर फाइनलमा पुगेको छ। त्यसक्रममा सुदूरले मध्य प्रदेशलाई 7 विकेटले सजिलै हराएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मध्य प्रदेश 38.1 ओभरमा 122 रनमा अल आउट भएको थियो। 123 रनको विजयी लक्ष्य पछ्याएको सुदूरले 18.5 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। सुदूरको जितमा दीपक बोहराले 58 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 53 रनको अर्धशतकीय पारी खेलेका थिए। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी रुगाखोकीमा के छ आयुर्वेदिक उपचार भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। यति बेला धेरैलाई रुगाखोकीले सताइरहेको हुन्छ। रुगाखोकी लाग्नासाथ हामी औषधि किन्न हतारिन्छौँ, जबकि हाम्रो घर आँगन भान्सामा उपलब्ध वनस्पति मरमसलाबाट रुगाखोकी सजिलै निको हुन्छ। यस किसिमको ओखती बनाउन धेरै खर्च गर्नु पर्दैन, अस्पताल पनि धाउनु पर्दैन। त्यसमाथि शरीरलाई नकारात्मक असर गर्ने भए पनि हुँदैन, बरु रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। रुगाखोकीमा घरेलु ओखती। धुलो, धुवाँ र चिसोको कारण रुगाखोकी लाग्ने सम्भावना अधिक हुन्छ। त्यसैले शरीरलाई सकेसम्म न्यानो राख्नुपर्छ। शरीरलाई न्यानो बनाउने झोलयुक्त खानेकुरा खानु जरुरी हुन्छ। यस्तो खानाले शरीरलाई पर्याप्त पोषण पनि मिल्छ। गेडागुडीको झोल वा मासुको सुप खान उपयुक्त हुन्छ। साना बच्चा, बुढापाका, रोगी एवं सुत्केरीलाई यसबेला अरू बढी ख्याल गर्नु पर्दछ। रुगाखोकी लागेमा केही यस्ता घरेलु ओखती प्रयोग गर्न सकिन्छ जो निकै प्रभावकारी पनि हुन्छ। तुलसीको पात, अदुवा र दालचिनीको पेय। तुलसीको पात, मरिच, अदुवा, दालचिनी एकसाथ उमालेर पिउँदा रुगाखोकी निको हुन्छ। यसमा थोरै सक्खर मिसाउन सकिन्छ। यसो गर्दा स्वादिलो पनि हुन्छ। त्यसैगरी मरिच, दालचिनी, अदुवामा बेसार मिसाएर उमालेको पानी पनि यसबेला निकै प्रभावकारी हुन्छ। मह, कागती र सुकमेलको घोल। तातो पानीमा एक चम्चा मह, थोरै सुकमेलको धुलो मिश्रण गर्ने र त्यसमा कागतीको रस मिसाएर पिउनुपर्छ। यस्तो रस दिनमा 2 पटक पिउँदा लाभदायक हुन्छ। बेसारयुक्त दुध। तातो दुधमा बेसार मिसाएर पिउँदा पनि रुगाखोकीबाट छुटकारा पाउन सकिन्छ। अदुवा, ज्वानो र बेसारको झोल। बेसारको घोल। थोरै ज्वानो पानीमा अदुवा र बेसार मिसाएर राम्ररी उमाल्नुपर्छ। त्यो पानी पिउँदा रुगाखोकीमा आराम मिल्दछ। तोरीको गेडा। एक गिलास तातो पानीमा एक चम्चा तोरीको गेडा उमाल्नु पर्दछ। पानी राम्रोसँग उमालेपछि पिउनुपर्छ। तोरीको दानामा पाइने सल्फरले जमेको खकारलाई बाहिर निकाल्न मद्दत गर्दछ। भिजाएको बदाम। यति बेला बदामको सिजन पनि हो। एक मुठी बदामलाई रातभरि पानीमा भिजाएर राख्ने, बिहान त्यसलाई पिसेर तातो पानीसँग खानु उपयुक्त हुन्छ। कस्तो आहार खाने त? रुगाखोकी हुँदा खानपानमा विशेष ख्याल गरिएन भने यसले थप दुःख दिन सक्छ। त्यसैले आहार व्यवस्थापनमा ध्यान दिनुपर्छ। तातो र ताजा खाना खाने, पर्याप्त पानी पिउने, झोलिलो खानेकुरा र गेडागुडीमा जोड दिने, सुपमा प्याज र लसुनको प्रयोग प्रभावकारी हुन सक्छ। रुगाखोकी लाग्दा ध्यान दिनुपर्ने कुराहरू: प्रदूषित वातावरण र धुलो माटोमा नजाने। यो संक्रमणको कारणले पनि हुन सक्छ। त्यसैले संक्रमित व्यक्ति र स्थानबाट टाढा रहनुपर्छ। चिसो खाना र बासी खानाको उपभोग सकेसम्म नगर्ने। चिसो पेय पदार्थ, बरफको पानी, आइसक्रिम, जङ्क फुड, चिल्लो खानेकुराको सेवन नगर्ने। दुध र दुग्धजन्य पदार्थको सेवन नगर्ने। यसले खोकी लाग्ने समस्या बढाउन सक्छ। सामान्य रुगाखोकी एक हप्तामा निको हुन्छ, धेरैमा 10 दिन लाग्न सक्छ, तर 2-3 हप्ता लगातार रुगाखोकी लागिरह्यो भने चिकित्सकको परामर्श लिन जरुरी हुन्छ अथवा डाक्टरलाई भेटिहाल्नुपर्छ।
र तातो पानीको बाफ। रुगाखोकीको समस्यामा तातो पानीको बाफ लिनु एकदमै लाभदायक हुन्छ। यसले नाक खुलाउँछ र श्वास प्रश्वासमा पनि सहज हुन्छ। दर्शक महानुभाव, आज हामीले रुगाखोकीमा आयुर्वेदिक उपचार के छ भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला है त। हामीले समाचारको अन्त्यमा जहिले पनि यो हेल्थ टिप्स प्रसारण गर्ने गर्दै आइरहेका छौँ। यो प्रति तपाईँको चाहिँ यो हाम्रो यो अभियानप्रति तपाईँको धारणा के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।